डाक्टर स्वर्णिम वाग्ले बाल्यकालदेखि आजसम्म र तनहुँ क्षेत्र नम्बर 1 को उम्मेद्वार। नमस्कार, सबै दर्शकवृन्दलाई स्वागत छ। आजको भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ डाक्टर स्वर्णिम वाग्लेको जीवनयात्रा, बाल्यकालदेखि हालसम्मको सङ्घर्ष, उपलब्धि, अन्तर्राष्ट्रिय अनुभव र उनी हाल तनहुँ क्षेत्र नम्बर 1बाट उम्मेद्वार भएको स्थिति। हामी यस भिडियोमा उनको शिक्षा, करियर, राजनीतिक यात्रा, नेतृत्व शैली अनि वर्तमान चुनावसम्मको सम्पूर्ण कथा समेट्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस् र यदि जानकारी उपयोगी लाग्यो भने सेयर, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। बाल्यकाल र प्रारम्भिक जीवन। डाक्टर स्वर्णिम वाग्ले नेपालको काठमाडौँमा जन्मिएका हुन्। उनको बाल्यकाल सामान्य पारिवारिक वातावरणमा बित्यो, जहाँ उनले पढाइमा उत्कृष्टता हासिल गर्न सिके। प्रारम्भिक शिक्षा काठमाडौँमा सम्पन्न भएपछि उनले अन्तर्राष्ट्रिय स्तरमा उच्च शिक्षा हासिल गर्न विदेश यात्रा गरे। उनी अध्ययनमा सधैँ अग्रणी थिए, जसको परिणामस्वरूप उनले विश्वका प्रतिष्ठित विश्वविद्यालयहरूमा पढाइ गरे। London School of Economics, Harvard University र अस्ट्रेलियन नेसनल युनिभर्सिटी। यो शिक्षाले उनलाई अर्थशास्त्र, विकास नीति र अन्तर्राष्ट्रिय आर्थिक विषयहरूमा गहिरो ज्ञान प्राप्त गरायो। बाल्यकालदेखि नै उनी नेपाली समाज, विकास र न्यायको पक्षमा चासो राख्थे। अब चर्चा गरौँ अन्तर्राष्ट्रिय करियरको। डाक्टर वाग्लेले आफ्नो करियर अन्तर्राष्ट्रिय स्तरमा सुरु गरे। उनले United National Development Programme UNDP उनले युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम युएनडिपीमा वरिष्ठ अर्थशास्त्रीको रूपमा काम गरे। साथै उनले विश्व बैंक लगायतका अन्य अन्तर्राष्ट्रिय संस्था तथा परियोजनाहरूमा महत्त्वपूर्ण योगदान दिएका छन्। उनी नेपालको लागि नीति निर्माणमा अन्तर्राष्ट्रिय दृष्टिकोण ल्याउन सक्षम भए। यस अनुभवले उनलाई देश विकास र आर्थिक सुधारमा विशेषज्ञ बनायो। उनको योगदानले नेपालको विकास रणनीति, पुनर्निर्माण योजना र दीर्घकालीन आर्थिक निर्माण नीतिमा महत्त्वपूर्ण भूमिका खेलेको छ। अब चर्चा गरौँ राष्ट्रिय योजना आयोगमा सेवा गरेको बारेमा। नेपाल सरकारको राष्ट्रिय योजना आयोग, नेसनल प्लानिङ कमिसनमा डाक्टर वाग्लेले सदस्य र पछि उपाध्यक्षको रूपमा काम गरे। यहाँ उनले योगदान गरेका क्षेत्रहरू देश दीर्घकालीन विकास योजना निर्माण, आपतकालीन अवस्थामा नीति तथा रणनीति तय, भूकम्प जस्ता प्राकृतिक विपद पश्चात पुनर्निर्माण नीति। उनको नीति निर्देशनले नेपाली जनताको जीवनमा प्रत्यक्ष असर पुर्यायो र धेरैले उनलाई सम्मानका साथ हेरे। अब चर्चा गरौँ राजनीतिक यात्रा र पार्टीको भूमिका। डाक्टर स्वर्णिम वाग्लेले आफ्नो राजनीतिक यात्रा नेपाली काङ्ग्रेसबाट सुरु गरे, तर 2080 सालमा उनी काङ्ग्रेसबाट अलग भई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। उनको पार्टी परिवर्तनको मुख्य कारण यस प्रकार छ। नयाँ विचार र युवा नेतृत्वको समर्थन गर्न, पारदर्शी शासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्न, विकास र जनकल्याणमा सक्रिय योगदान दिन। उनले आफ्नो राजनीतिक सोच र नेतृत्व क्षमतालाई प्रयोग गर्दै पार्टीमा उच्च स्थान हासिल गरे। उनले आफ्नो राजनीतिक सोच र नेतृत्व क्षमतालाई प्रयोग गर्दै पार्टीमा उच्च स्थान हासिल गरे। अब चर्चा गरौँ सांसद सदस्य र तनहुँ क्षेत्र नम्बर 1 को। डाक्टर वाग्ले पहिलो पटक तनहुँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य बने। यो बाई इलेक्सनमा उनले 34,919 मत प्राप्त गर्दै प्रतिस्पर्धीलाई पराजित गरे। यो क्षेत्रका प्रमुख प्रतिस्पर्धीहरूमा गोविन्द भट्टराई, भगवती न्यौपाने छन्। उनको जितले देखायो कि जनताको विश्वास र समर्थन उनीमाथि मजबुत छ। हाल उनी यसै क्षेत्रबाट फेरि उम्मेद्वार भइसकेका छन् र आफ्नो विकास, पारदर्शी शासन र युवा प्रेरित नेतृत्वको विचार अघि सारेका छन्। अब चर्चा गरौँ राजनीतिक विचार र योगदान। डाक्टर वाग्ले नेपालको लागि नीति निर्माता, अर्थशास्त्री र युवा प्रेरक नेता हुन्। उनले एमसीसी र अन्य अन्तर्राष्ट्रिय परियोजनाहरूमा समर्थन, स्थानीय विकास, शिक्षा र स्वास्थ्य रोजगारीमा ध्यान, पारदर्शी र भ्रष्टाचारमुक्त प्रशासनको पक्ष। उनको विचार र कार्यशैलीले धेरै युवा मतदातालाई आकर्षित गरेको छ। उनले सामना गरेका चुनौतीहरू र आलोचना पनि छन्, तर उनले सकारात्मक सोच, नीति र जनताको पक्षमा आफ्नो यात्रा जारी राखेका।
आफ्नो यात्रा जारी राखेका छन्। अब चर्चा गरौँ निष्कर्ष र वर्तमान स्थिति। संक्षेपमा डाक्टर स्वर्णिम वाग्ले एक अर्थशास्त्री, नीति निर्माता, अन्तर्राष्ट्रिय अनुभव भएका नेता र विकासमुखी व्यक्तित्व हुन्। बाल्यकालदेखि नै आजसम्म उनको यात्रा शिक्षा, अन्तर्राष्ट्रिय अनुभव र राजनीतिक प्रतिबद्धतामा आधारित छन्। उनी अहिले तनहुँ क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेर जनतासँग पुनः विश्वास जित्ने तयारीमा छन्। उनी केवल नेता होइनन्, उनी परिवर्तन र विकासका प्रतीक हुन्। धन्यवाद। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस् है। तपाईँको विचार तल कमेन्टमा लेख्न पनि स्वागत छ। फेरि भेटौँला अर्को रोचक विषयसहित। धन्यवाद।